हुन्छ नि, हरेक पार्टमा चाहिँ मलाई त्यहाँ धेरै कुराहरू सिकाएको छ। अब बोल्न डराउने।
सबैजना राम्रो भएको छ, राम्रै छ।
मेरो देवी अधिकारी एमएसके।
ए, त 12 वर्षको मान्छेले दुईटा गाइसक्नुभयो। उहाँलाई चाहिँ स्तुति पनि आउँछ है, भगवान्को सबै आउँछ। अनि त्यसपछि मलाई धेरै कुराहरू हुन्छ नि, हरेक पार्टमा चाहिँ मलाई त्यहाँ धेरै कुराहरू सिकाएको छ। अब बोल्न डराउने खालको होइन, त्यस्तो खालको हुन्थ्यो, तर त्यहाँबाट चाहिँ सम्मान सबै मान्छे एउटै खालको हुन्छ है, तिमीहरू चाहिँ अगाडि बढ्न सिक्नुपर्छ भन्ने कुराहरू चाहिँ मलाई ई कलेजले सिकाएको छ। त्यो भएर म चाहिँ टच छु ई कलेजसँग होइन। अनि यति त्यो ग्राउन्ड लगाएको फोटोहरू देख्दाखेरि र अहिले देख्दाखेरि अनि कति पछि फेरि त्यो फोटो होइन रि हुन्छ नि त, अनि सबैजना छक्क पर्नुहुन्छ क्या त्यो ग्राउन्ड लगाएको केटी होइन आएर चाहिँ आज यो गर्यो। सबैले एक दुईजना चाहिँ मलाई भन्नु पनि भएको थियो, मोडलिङ गर्छ, मोडलिङ गरिसकेपछि चाहिँ जित्ने बेलामा चाहिँ म सोसल वर्क गर्छु भनेर सबैले एन्सर दिन्छ, तर मैले पनि सोसल वर्क गर्छु, वुमनकै विषयमा गर्छु भनेर चाहिँ मैले त्यतिखेर एन्सर दिएको थिएँ होइन। तर त्यही कामहरू चाहिँ गरिराख्दाखेरि चाहिँ इभन हाम्रो प्रदीप सरले पनि प्राउड गर्नुहुन्छ कि जे बोल्यो त्यो गरेर देखायो। अझै गर्न चाहिँ थुप्रै बाँकी छ। हाम्रो नेपाली स्नेही काखले चाहिँ गर्न धेरै बाँकी छ। उहाँलाई मनपर्ने है, उहाँ 12 वर्ष हो, हाम्रो सबैभन्दा सानो बहिनी हो कि होइन? एकदमै है। अब एउटा गीत गाइदिनु न त 12 वर्षको मान्छेले। ए, दुईटा गाइसक्नुभयो। उहाँलाई चाहिँ स्तुति पनि आउँछ है, भगवान्को सबै आउँछ, अनि त्यसपछि गीत पनि आउँछ है। एउटा स्तुति सुनाइदिनुहोस् नि त।
गणपति सुरगुरु वन्दे जगन्मापति, वन्दे पन्नगभूषण मृगधरं, वन्दे पशूनां पति, वन्दे सूर्यशशाङ्क परिनयनं, वन्दे मुकुन्दं प्रियं, वन्दे भक्तजनं शंसवरदं, वन्दे शिवं शङ्करं, शान्ताकारं भुजगशयनं, पद्मनाभं सुरेशं, विश्वाधारं गगनसदृशं, मेघवर्णं शुभाङ्गं, लक्ष्मीकान्तं कमलनयनं, योगिभिर्ध्यानगम्यं, वन्दे विष्णुभवहरं सर्वलोकैकनाथं। श्रीरामचन्द्र कृपालु भजमनहरणं भवतारणं कञ्जलोचन कञ्जमोहकरकञ्ज पदकञ्चन कन्दर्पं छविनवनील नीरद सुन्दरं पटपित मानतटित शरीजनकसुतावरं भज दीनबन्धु दिनेश दानव दैत्यं शनिकन्दनं रघुनन्दन आनन्द कन्द कोसल चन्दन दशरथनन्दन श्रीमुकुट कुण्डल तिलक चारु अङ्ग विभूषण।
है, उहाँहरू चाहिँ मिस ई कलेज अनि अर्को मिस एयर होस्टेस, नेपाल एयर होस्टेसको प्रतियोगीहरू होइसिन्छ है। एकदम ट्यालेन्ट होइसिन्छ। थाहा छ नि तिमीहरूलाई ताज लगाएको मिस नेपाल थाहा छ? हो, त्यस्तै ताज लाउनलाई चाहिँ प्रयास गरिराख्छ। अब जसले जित्छ उहाँहरूले पाइसिन्छ। कसले जित्सिन्छ होला एकचोटि गेस गर्ने कि? कसले जित्सिन्छ होला? सबै राम्री होइसिन्छ है। अब राम्री मात्र भएर भएन, त्यहाँ चाहिँ अब होइन, माइन्ड पनि राम्रो हुनु पर्यो, एन्सर पनि राम्रो हुनु पर्यो, सबैभन्दा बेस्ट हुनु पर्यो। अनि त्यसपछि जितिन्छ। राम्री त सबै 101 राम्री हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ फेरि। ह्यान्डसम हाम्रो त कुरै भएन है, ह्यान्डसम पनि हुनुहुन्छ नि त है, भाइहरू होइन। त्यसपछि नानुहरू सबै राम्रो राम्रो होइसिन्छ। हामीले चाहिँ प्रे गरिदिउँ कि जो बेस्ट हुनुहुन्छ। ए हो, बेस्ट हुनुहुन्छ। Thank you, thank you. अनि उहाँहरूले चाहिँ होइन, मिस ई कलेज अनि नेपाल एयर होस्टेसको लागि चाहिँ अहिले चाहिँ ट्रेनिङ लिइराख्नु भएको छ। एयर होस्टेस मलाई मनपर्छ भनेर भनिरहेको थियो है। उहाँ चाहिँ एयर होस्टेसै होइसिन्छ। उहाँले चाहिँ एयर होस्टेसहरूलाई चाहिँ ट्रेनिङ दिइराख्छ है। अब हामी आशा गर्छौँ यहाँबाट चाहिँ बेस्ट मान्छे चुनिएर आएर चाहिँ एउटा राम्रो होइन, अगुवाई गर्ने मान्छेहरू जन्मियोस्। हुन त म जित्नेले मात्र सबै गर्न सक्छ भन्ने चाहिँ हुँदैन। अब नजित्नेहरूले पनि फेरि प्रयास गरेर फेरि राम्रो राम्रो काम गर्न सकिन्छ होइन। तर जित्ने एउटा चाहिँ पोइन्ट भइसकेको हुन्छ नि, उसले चाहिँ राम्रो काम गर्नै पर्ने हुन्छ। सो तपाईँहरू चाहिँ राम्रो काम गर्नुहोला र बेस्ट अफ लक। जसले जिते पनि यो गुटबन्दी, यो दोस्ती चाहिँ नतोडियोस्। जसले जिते पनि डिजर्भ गर्ने मान्छेले जित्यो भन्ने चाहिँ सबैजना एग्री हुनु
जरुरी छ। हामी चाहिँ सिजन मिडिया र नेपाल एयर होस्टेस एकाडेमी कमलादी प्लस अहिले ई कलेजको भाइ बहिनीहरू हामी सबै यहाँ श्रीनियाको काखमा चाहिँ प्रदीप सरको अनुसार चाहिँ हामी यहाँनिर अलिकति सबैले त अब युट्युब त हेर्नुहुन्छ होला, त्यसमध्ये म चाहिँ एउटा ग्रेट फ्यान हो श्रीनियाको। म हरेक उहाँको गतिविधिहरू हेरिरहेको हुन्छु, उहाँले गरेको कार्यक्रमहरू मैले त्यहाँ देख्दा उहाँलाई धेरै अलिक म्याच्योर जस्तो देखेको थिएँ, तर आज चाहिँ प्रत्यक्ष देख्दा चाहिँ उहाँ चाहिँ ठिकै जस्तो 25-26 रहेछ, तैपनि उहाँको यत्रो दिल देखेर यत्रो काम गरेको देखेर त्यो हृदयदेखि सराहना प्लस आशीर्वाद लाग्यो। सधैँ यसै नै गरेर दिन दुखीको सहयोग गरेर नै हिँड्न परोस्। र मैले स्पेसली मेरो स्टुडेन्ट्स, नेपाल एयर होस्टेस एकाडेमीको स्टुडेन्ट्स अरू जसलाई पनि के एउटा रिक्वेस्ट गर्न चाहन्छु भने यस्तो समाजसेवा भनेको मुखले बोलेर मात्र हुँदैन, यो कर्ममा लेखेको पनि हुनुपर्छ, गर्ने नै छ भने होइन। र म अर्को रिक्वेस्ट सबैजना दाजुभाइ दिदीबहिनी देश विदेश जहाँ पनि बसेकोलाई चाहिँ के भन्नुहुन्छ, उहाँले यत्रो महान कार्य गरिराख्नु भएको छ होइन। हाम्रो दिदीबहिनीहरू भिक्टिम भएर रेप भएर अनेकबाट बलात्कृत यहाँ त्यहाँ भएर बसिरहेको होला। एक्चुली यो काम भनेको राज्यले गर्ने हो, तैपनि सरकारले पनि ध्यान पुऱ्याइदिनुहोस्। र प्लस हामी स्टुडेन्ट भाइ बहिनी जो पनि कलेज स्कुलमा पढ्ने बच्चाहरूले अघि उहाँले भनिसक्नुभयो होइन, दिने कुनै कर काम त छैन, तर आफ्नो इच्छा हेर्नुहोस् न, भोलि यस्तो घटना भनेको हाम्रो जीवनमा पनि घट्न सक्छ। लाइफ is uncertain, जे पनि हुनसक्छ। र थोरै बहुत होइन बर्थडे गरेर रमाइलो गरेर खर्च गर्नुभन्दा कसैलाई हामीले यस्तो दिन दुखीलाई दिएर उहाँको हामीले जीवन फेरि नयाँ जीवन दिनु ठुलो कुरा हो। तपाईँहरूलाई मैले भनिराख्न त पर्दैन, अब सबैजना तपाईँहरू वेल एजुकेटेड हुनुहुन्छ होइन। बर्थडेहरू छ भने पनि त्यो बर्थडेको 2-4 हजार पैसा ल्याएर दियो भने पनि यहाँ उहाँले एउटा दुखीको औषधि उपचार गरेर नयाँ जीवन दिनु भनेको राम्रो कुरा हो। कोही पनि मान्छे जन्मेपछि मर्छु भनेर चाहँदैन, ओके, अनि लास्ट एन्डसम्म आशा हुन्छ। त्यसकारण हाम्रो सानो सहयोगले कसैको ज्यान जीवन फलिफुल हुन्छ भने त्योभन्दा ठुलो कुरा केही होइन। र म आज यहाँ आउँदा एकदमै खुसी प्लस अलिक इमोसनल छु, तैपनि God bless.